तेरी आमा बा क्या दाम भुकेको, ए सरी खोकेको है।
भयो दामी, कति खोकी लागेको छ बिचरा मेरो बुढोलाई अघि।
म त डाक्टर कहाँ जानु पर्ला जस्तो छ है बुढी।
बा बा, डाक्टर कहाँ जाऊ भने टाढा छ, महँगो लिन्छ, कन्डक्टर कहाँ जाऊ है, सस्तो नि छ, नजिक नि छ। हुन्छ बा, हुन्छ नि बा।
अरे पटा मूर्ख, डाक्टर कहाँ लग्ला कि भनेको त बस चढाएर पो लग्ने भयो। अरे मूर्ख, पटा मूर्ख नै छ, केही गरे नि भएन। जाऊ त, म नै फोन गर्छु क्लिनिकमा, तँलाई के गरौँ?
पटा मूर्ख नभन्नु न, बाटो पो छु त म हो है बा।
ल ल, बाटो भइस। ल फोन नम्बर राम्ररी बोल है।
हस्, राम्ररी बोल्छु, ऐनै हेरेर बोल्छु। हेलो।
हेलो, नमस्ते हजुर, नमस्ते।
बा बा, नमस्ते भन्दैछ, म त राम्ररी बोल्छु, फोनै राखेर गर्छु। नमस्ते नमस्ते, लौ जा ढोगी नै दिन्छु। नमस्ते।
अरे पटा मूर्ख, फोन राखेर फेरि नमस्ते भन्छ। भयो भयो, मै फोन गर्छु।
लिपस्टिक हटेको।
हेलो।
हेलो।
नाम टिप्नुहोस् त।
हस् हस्, नाम भन्नुहोस्।
होमबहादुर पुलामी। कति बजे लिएर आऊ बिरामीलाई?
3 बजे लिएर आउनु होला है।
ए हस् हस्, म नि भान्सातिर जानु पर्यो खाना पकाउन।
जाउँ राधे कोठामा।
हस् बा, अलि छिटो हिँड्नु है।
आमालाई बजार जानुपर्ने भयो र आमाले ठुलो ठुलो स्वरमा राधेलाई बोलाउन थाल्नुभयो।
राधे, ए राधे, राधे, कता गएछ यो? राधे, ए राधे, राधे, कता गएछ यो? राधे।
राधेलाई बोलाएको त कान नसुन्ने साइला दाइले पो सुन्नुभएछ।
आमा, कसले बोलाउनु भयो?
बाबु, यता आउनुहोस् त।
कथा भन्नुहोस्। सकियो आमा, सस्ती सकियो, सोस्ता नि सकियो, के कथा भन्नु अब?
अरे बाबु, यता के यता, यता आउनुहोस्।
हस् आमा हस्।
म एकछिन बजार गएँ, बाह्र तपाईँ गफ गफ गरेर बस्नुहोस् है।
छोपछाप? के छोपछाप गर्ने आमा, म केही देख्दिनँ छोपछाप गर्न।
बाबु, गफ गफ के गफ गफ, बाह्र तपाईँ।
ए छोपछाप फेरि भनिदेऊ नि त।
ए छोपछाप, के छोपछाप गर्ने आमा, म त केही देख्दिनँ छोपछाप गर्न।
बजार गएँ, हजार र बजार मिलाउनु पर्यो।
अरे बजार के बजार, बजार झोला लिएर बजार।
हजार के नचाहिने कुरा आमा, बा के हजार वर्ष पुग्नु हो नि।
अरे बाबु, झोला के झोला, झोला, बजार के बजार।
ए भोला, हस् आमा हस्, म लगिदिउँला।
ले मेरो ब्याग कस्तो थुतेको। अरे हे प्रभु, कस्तो रहेछ यसको कान पनि केही राम्ररी सुन्दैन।
किन नसुने आमा, चाहिने चाहिने कुरा सुनिहाल्छु के अरे? अस्ति बाले तपाईँलाई I love you भनेको सुनिहालेँ के अरे?
I love you कहिले भन्नुभयो I love you? हँ?
त्यो भेटेर दिनदेखि के भन्छ नि, हो त्यही दिन नै होइन आमा?
हो बाबु हो, राम्रै सुन्नु भएछ। मलाई बजार जान ढिला भइसक्यो, बाह्र तपाईँ बस्नुहोस् है।
हजार किन नचाहिने कुरा गर्नुभयो आमा, बा कहाँ हजार वर्ष पुग्नु भयो नि।
अरे ल म गएँ, यसको कान पनि कस्तो छ कस्तो छ। ल म हिँडेँ।
बाबु खाना खायौ? खाना कहाँ छाप्नुको खाना? बाबु खाना खायो पो भने त छाना भने हो र।
गाना।
लड्छ नि त।
गाना कहाँ गाउनु नि, भोलिपल्ट गाउने हो नि। बाबु लुगा धोयौ त? सुकाउ उडिरह। खै त सुका, म त देख्दिनँ त। बाबु लुगा धोयौ पो भने त सुका भने हो र। जुगा टोलाइहाल्छु, तपाईँलाई चाहिँ लाग्दैन र। ल जाउँ जाउँ भित्र, अलि बिस्तारै। छिटो ल हिँड्नुहोस् न, छिटो भने होइन।
हुलाकी दाई चिठी बाँड्दै बाँड्दै आउँदै हुनुहुन्थ्यो र राधे पनि आफ्नो बाटो लागिराखेको थियो।
राधे दाई, ओ राधे दाई,
के हो सानो कान्छा, कता हिँडिस् हो?
तपाईँकै घरतिर
किन हो सानो कान्छा हाम्रै घरतिर किन हो?
यो चिठी दिन,
फेरि कसको चिठी आयो?
तपाईँकै हजुरआमाको लागि चिठी।
राम राम, त्यति बुढी मेरी हजुरआमालाई पनि को निर्दयले चिठी पठाएछ सानो कान्छा?
लाउनु लाउनु लिनु, निर्दयले हो कि कसले हो मलाई पो के थाहा। अरूतिर पनि चिठी बाँड्नु म गएँ।
ल ल ल ल, पढ्ने बेला गुच्चा खेलियो, अब हेर आपत। त्यति बुढी मेरी हजुरआमालाई पनि को निर्दयले चिठी पठाएछ पढ्नै जान्दिनँ। कसलाई पढाउँ कसलाई पढाउँ।
बाटोमा एउटा बटुवा आयो।
दाइ, ओ दाइ, यता आउनु त।
किन, के भयो?
यो चिठी कसले पठायो पत्ता लगाउनु त्यसलाई त।
यसले त पिट्ला जस्तो छ, चिठी मैले त पठाएको होइन।
तपाईँले पठाएको हो कि होइन भने होइन क्या, कसले पठायो पत्ता लगाउनु भनेको।
अब कसरी पत्ता लगाऊ, म त जासुस होइन।
ए तपाईँ जासुस होइन? लौ मार्यो, अब जासुस कसरी फेला पारौ?
जासुस त होइन, अरू कोही भेटिन्छ कि सोध्नु न यसो उसो।
दिनु, तपाईँलाई पढेर खाला जस्तो छैन।
कस्ता कस्ता मान्छेहरू बाटोमा भेट्छन्।
कस्ता नि मै जस्ता गोरा आँखा नाक मुख भएका मान्छे भेटिन्छन्। आफूलाई त पढ्न आउँदैन, घरतिर भेटेला नि कोही, जानु पर्यो।
गइस् न अब हजुर। अहिले रेडी, पेन रेडी, ढुङ्गा रेडी,
उता डाक्टरको क्लिनिकमा डाक्टर रेडी हुनुहुन्थ्यो बिरामी जाँच्नलाई र बिरामीहरूको पनि भिडम भिड लागिसकेको थियो। डाक्टरले आफ्नो सहयोगीलाई बोलाउनु भयो।
होमबहादुर।
हजुर डाक्टर साहब, बिरामीलाई पठाऊ।
हुन्छ पठाउनुहोस्।
जानुहोस्।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। के भयो हजुरलाई?
के गयो के जानु भुइँचालो त हो नि हजुर।
कान सुन्नुहुन्न कि के हो?
किन नखानु नान? बटर नान, मसाला नान, पनिर नान, गार्लिक नान छाने छाने खान्छु म त।
कान त राम्रै बिग्रेको रहेछ हजुरको।
हो बा डाक्टर साहब, कान चाहिँ ठिकठाक छ, आँखा चाहिँ हेर्नुपर्ने जस्तो। ए झुम्काउन पनि सकिँदैन।
ल ल हस्, पहिला कान अनि आँखा है।
हुन्छ बा डाक्टर साहब, पहिला नान अनि मात्रै कान, म टन्न खाएर आउँछु।
कस्ता कस्ता मान्छे आउँछन्। होमबहादुर।
हजुर डाक्टर साहब, अर्को बिरामीलाई पठाऊ।
हुन्छ पठाउनुहोस्।
हेलो डाक्टर साहब, नमस्ते। पक्नु है, एउटा लाइक गरेर आएँ।
बस्नुहोस्। के भयो हजुरलाई?
मलाई आँखा दुखेको छ डाक्टर साहब।
ए अलिअलि डिजिटल हो कि के हो?
डाक्टर साहब अलिअलि के भन्नु, म त निकै डिजिटल छु नि। फेसबुकमा पनि जुरुक्कै, म्यासेन्जरमा पनि एक्टिभ छु, इन्स्टाग्राममा पनि एक्टिभ छु। आफ्नो त थोरैमा 100 लाइक्स आउँछ डाक्टर साहब, के अहिले एक्टिभ हुनै पर्यो।
ओहो ल ल हस्, बडा एक्टिभ हुँदो हुँदो रहेछ। अब हजुरको पालो। यो औषधि लेखिदिएको छु, दुई दुई थोपा लाउनुहोस् है।
डाक्टर साहब इम्पोर्टेन्ट कल आयो। हेलो, त्यो सबै मेरो फोटो पठाइदिइहाल छिटो। भाइबरमा राम्रो हुन्छ, भाइबरमा पठा है। पक पक चिज गर्नु। मैले त्यो मेरो फोटो पठाइदिएको छु, फेसबुकमा लाइक गरिहाल है। ल म डक्टरकोमा छु, एकछिनमा कुरा गर्छु। फेसबुक चलाउने भाइ बहिनीहरू न डाक्टर साहब। ल हस् डाक्टर साहब नमस्ते। ए साथी, मेरो फेसबुक लाइक गर्न नभुलिस् है।
हस् हस्
बाई डाक्टर साहब।
हुन्छ पठाउनुहोस्।
जानु।
नमस्ते डाक्टर साहब। डाक्टर साहब तपाईँ नै हो?
नमस्ते, के भयो हजुरलाई?
के हुनु, म अलिक पटमूर्ख भएँ। आमाले त त्यही योगा गर्ने मान्छे पटमूर्ख जस्तो लाग्छ, टाउको तल खुट्टा माथि गरेर हिँड्छ। ऊ हेर्नुहोस् त डाक्टर साहब, औषधि खाएर पो होला कि फेरि कुन औषधि खाने?
ए हजुर त बिरामी जस्तो लाग्दैन मलाई।
ए हो त, आफूलाई पो जचाउन लागेको छु। एकछिन है बा, बा कहाँ मलाई छोडेर? हँ,
आफै छोडेर जाने अनि अरूलाई दोष लगाउने।
आफू छोडेर जाने अनि मलाई दोष लाउने।
नमस्ते बा, बस्नुहोस्।
नमस्ते।
के भयो हजुरलाई?
मलाई अलि धेरै खोकी लाग्यो डाक्टर साहब।
ए हजुरलाई त निकै खोकिरहेछ, यसो चुरोट सुरोट खानुहुन्छ कि के हो?
चुरोट चाहिँ खानुहुन्न, चुरोट चाहिँ कहिलेकाहीँ लुकी लुकी खानुहुन्छ बा। है बा, कौसीमा गएर खानुहुन्छ है।
बा चुरोट खानुहुन्न नि, धुवाले फोक्सो खराब पार्छ, सास फेर्न गाह्रो हुन्छ नि बा।
फोक्सोको त केही थिएन हाम्रो बाको, त्यति राम्रो जुङ्गा टाटे पाटे भयो भने बर्बाद भएन डाक्टर साहब। फोक्सो देखिँदैन, जुङ्गा देखिन्छ।
अब चुरोट नखाउला नि त, धुम्रपान गर्ने चिज त होइन, अब नखाउला नि त। के गर्नु, बानी परेको, अब नखाउला नि त। यति राम्रो जुङ्गा चाहिँ बिगार्नु भएन है।
म त्यसै पटमूर्ख रहेछु त। मेरा बा पटमूर्ख, मेरा हजुर बा पटमूर्ख, अनि म चाहिँ पटमूर्ख हुन्न त।
जानुभन्दा अगाडि औषधि खाइहाल्नुहोस्।
हस् हस् डाक्टर साहब।
बा औषधि मिठो छ बा।
औषधि कहिले मिठो भएको सुनेको छस्?
बा मलाई नि एउटा मागिदिनु न औषधि बा। बा
चुप, औषधि कहिले खाएछस्? मिठो हुन्छ कि हुँदैन? चुप्प लगाएर बस, तँलाई केही नै भएको छैन।
एउटा चक्लेट मागिदिनु, त्यसो भए चक्लेट मागिदिनु न,
यहाँ चक्लेट पाइँदैन,
एकछिनमा किनिदिनु है त।
किन्दिनँ म। डाक्टर साहब, मलाई निन्द्रा पर्ने स्लिपिङ पिल्स पनि लेखिदिनुहोस् है।
हस् हस्।
नमस्कार डाक्टर साहब।
नमस्कार।
बा चक्लेट किनिदिनु भने नि त।
अँ, म किन्दिनँ।
यहाँ कस्तो भन्ने बा पनि।
ग्लास राख्ने। खै हट न उयो।
बाको औषधि किन्नलाई बजार जानुपर्ने भयो र आमाले राधेलाई बोलाउनु भयो।
राधे, ए राधे, राधे आइज त, बाको ओखती किन्न जाऊ।
हस् आमा, यो ब्याग त पुरानो भएछ, लिनु मेरो ब्याग नयाँ छ।
ओह नै छ तेरो आखिर। यता यता।
बाटोमा जाँदा जाँदै पूजा नानीलाई भेट भयो।
नमस्कार आमा, कता जान लाग्नुभयो?
नमस्ते नानी, त्यही बाको ओखती किन्न जान लागेको।
राधे, तिम्रो हजुरआमा कति राम्री हो।
हो हो, हजुरआमा राम्री, हजुरआमाको ब्याग राम्रो। यो हजुरआमाको ब्याग होइन नि साथी, मेरो ब्याग हो।
ए ल ल, ब्याग पनि राम्रो रहेछ, म पनि बजारतिर हिँडेँ कि।
हस् नानी।
बाई आमा।
राधे त के भएको? राधे त के भएको? किन मेरो ब्याग भनिदिएको? मलाई लाज भएन?
ए हो त, अब नभनिदिउला नि। अब तपाईँले मेरो नभन भन्नु भनेको छ, भनिदिउला नि।
अरे मोटो मुर्खा, हिँड।
हिँड्दा हिँड्दै बाटोमा फेरि सानो कान्छालाई भेट भयो।
नमस्ते आमा, कता हो?
नमस्ते नानी, बाबु त्यही बाको ओखती किन्न जान लागेको।
राधे, तिम्रो आमा कति जाति है।
जाति, अति जाति, त जाति भन्छस्, म के भनौँ? यो ब्याग त मेरो नभन भन्नु भनेको छ, सानो काम छ, त जाति भन्छस्। अब तै बुझ। जाति हो कि होइन मलाई थाहा छैन, तै बुझ।
ब्याग कसले सोध्यो ब्यागको बारेमा तपाईँलाई चाहिँ?
हो भने ब्याग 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 बेकारमा बोकेको छु मैले यसको ब्याग।
र म पनि गएँ, मेरो धेरै काम बाँकी छ।
हस् राधे, मैले तँलाई यो ब्याग ब्याग नभन् भनेको होइन।
अब नभनिदिउला, अब तपाईँको नि होइन मेरो नि होइन भनिदिउला।
अरे पट्ट मूर्ख, कहाँ लगेर।
हिँड्दै हिँड्दै बाटोमा शुभेच्छा नानीसँग भेट भयो।
आमा नमस्कार।
नमस्ते नानी।
राधे के छ, कस्तो छौ?
के हुनु साथी, सबैले आमालाई जाति जाति भन्छन्, मलाई कसले जाति भन्दैनन्।
के भो त, जाति हजुरआमाको नाति पनि त जाति नै त हुन्छ नि।
हो है साथी, हो हो, हाम्री आमा त जाति अति जाति। यो ब्याग हेर न कसको बोकिन बोकिन, मेरो नि होइन हजुरआमाको नि होइन कि पसलेको चोरिन।
के रे, मलाई त अब पसलेको चोरिन भन्छ।
हस् आमा, म गएँ।
हस् नानी, नमस्ते। राधे, ब्याग ब्याग नभन् भनेको होइन, ल तेरो ब्याग त्यहीँ बोक, मलाई छैन तेरो ब्याग चाहिँदैन।
बोक्नु बोक्नु, अब केही नभनिदिन्छु, तपाईँको हो भनिदिन्छु।
अरे पटा, अरे पट मूर्ख, म के गरौँ होला यसलाई?
अब
नानी नमस्कार।
नमस्कार आमा।
मलाई स्लिपिङ पिल्स दिनुहोस् न एक फाइल।
आमा यो ऊ त चक्लेट किनिदिनु न।
चुप, यहाँ चक्लेट पाइँदैन, त्यो औषधि हो।
त्यसो उयो
चुप लाग। टक्कै खाने रहेछ, बेकारमा मैले यस्तो ल्याएछु।
आमा, यो स्लिपिङ पिल्स हो है।
बोक्नुहोस्, बिस्तारै गर्नुहोस्, यो औषधि उठ्यो भने बर्बाद भएन।
चुप लाग, औषधि अनि कहाँ उठ्छ पट्ट मूर्ख।
स्लिपिङ भनेको छ, हाम्री आमाले पत्याउने होइन उठ्छ भनेर। आमा स्लिपिङ भने सुत्ने क्या सुत्ने, यो सुतिरहेछ।
अरे पट्ट मूर्ख,
यो औषधि खाएपछि राम्ररी खाना खानुपर्छ, एक थाल भात दाल तरकारी राम्ररी खानुपर्छ है।
एक थाल हाम्रामा त एक थाल खाँदैनन् है आमा, कि दुई थाल हान्छन् कि तिन थाल हान्छन् है आमा।
हो कुरा जे कुरा तँलाई थाहा रहेछ।
थाहा हुँदैन त, म घरमा बस्दिनँ र
ल हस् नानी, हामी गयो। अरे पट्ट मूर्ख, म यसलाई कहाँ लगेर छोडिदिउँ होला त?
घर लगेर।
बाटोमा हिँड्दा हिँड्दै साइला दाई पो भेट भयो।
आमा कता हो?
आमा हेर्नु त, साइला दाइ पो आउँदै हुनुहुँदो रहेछ।
आमा कता हो?
त्यही बालको ओखती किनेर आएको।
सुकुटी सुकुटी चाहिँ कति मिठो हुन्छ है आमा?
अरे ओखती के ओखती, अघि नि त्यसरी नै मेरो टाउको खायो। ल तिमीहरू गफगाफ गर्दै गर, म चाहिँ गएँ। ल राधे भन्दैछु त्यहाँ 6 बजे राति राति न राति राति न आइज है भन्दैछु।
ल ल 6 बजे आउँदिनँ, 8 बजे नभए 9 बजे आउला। ल ढुक्क भएर जानु, त्योभन्दा अघि पछि आउँदै आउँदिनँ। साइला दाइ सुकुटी होइन क्या, ओखती ओखती।
ए बल्ल उठ्ने ढुकुटी कहाँ खेलेछ र ढुकुटी?
साइला दाइ लुगा त गजबको लाउनु भए त होसतिर हो कि के हो?
हो सुगा गजबको छ, बहुत त्यसलाई गोपी किसको भन्यो खायो, केही नै गर्नु नपर्ने त्यसलाई।
खै त म त सुगा देख्दिनँ त। सुगा होइन के? यी यस्तो लुगा, यस्तो लुगा।
ए जुगा छैन जाने छिटो जाने।
छैन जुगा, फेरि जुगा भने लुगालाई जुगा, जुगा के जुगा, ए लुगा के लुगा।
ए जुङ्गा काटिहाल्ने नि, त्यति राम्रो चाहिँ यति मात्र बाँकी छ।
जुङ्गा कसले सोध्यो जुङ्गा? म त लुगा सोधेको लुगा।
राधे अब बालक आउँछस् त?
राम्रै त साइला दाइ,
नआउँछ, राम्ररी पकाएर साग खानु ताकत लाग्छ।
साग त बारीभरि छ नि साइला दाइ।
एकदम लगाइसक्यो।
साग कि साग, साग खान दिनु, राग गाउने भने होइन। राग गाए बाहिर डिलिल मात्रै राग गाएर ठिक भइहाल्छ। मै ठिक भइहाल्छ नि, मैले त राग भैलेनी नै आउँछ, राग मास नै आउँछ।
साइला दाइ तपाईँले त राम्रै राग गाउनुहुन्छ कि के हो?
साग किन नखानु? साग साग हिँडेर हिँडेको तिमीहरू नि साग राग मात्रै नखाऊ, साग खाऊ। साग खाए ए मेरो जस्तै आँखा तेजिलो हुन्छ, काठ पनि मेरो जस्तै बनाउनु हुन्छ, तैँले अलिक फोटो खिस कि।
भएको देखियो।
राधे राधे, साखाना अगाडि म तँलाई राग गाउन सिकाउँछु, बस।
नमस्कार, धन्यवाद। साइला बडा पिरो राग गाउनु भयो, कानै पोल्यो।
म हेरे हो, सही कुरा आदेश। त चाहिँ जिरो, म चाहिँ हिरो।
म चाहिँ हिरो, तपाईँ चाहिँ जिरो। ल फेरि गा।
राधे, ए राधे, के हो बारीको डिलमा पो बसिरहेको रहेछ, के हो राग गाउँदै पो बसिरहेको रहेछ। साइला, के हो राग त बडो दामी गाइस त, बारीको डिलडिलमा बसेर।
बाइस के नचाहिने कुरा होइन बाबा, भर्खर त 16 वर्ष लागिरहेको छु। स्विट 16 के स्विट 16।
हो भने बा, मभन्दा 2 वर्ष जेठो।
बाइस जेठो, म त 2 वर्ष जेठो के।
यसको त कान खत्तमै छ, राम्ररी केही सुन्दैन।
किन नसुन्ने बा, चाहिने चाहिने कुरा सुने सुनिहाल्छु के अरे। अस्ति आमाले तपाईँले I love you भनेको सुनिहाल्यो के अरे।
I love you कहिले भने न उनले I love you?
मैले